आदरणीय दर्शकवृन्द, कोरोनाको सन्त्रासमा विश्व रहेको छ र यो सन्त्रासमै हामी सबै रहँदै गर्दा विभिन्न खालका समस्याका बावजुद हाम्रो दैनिक अगाडि बढिरहेको छ। तपाईँ हामी सबैलाई थाहा नै छ, यो बर्सातको समयमा यति बेला अविरल वर्षा परिरहेको छ त्यसका विभिन्न भूभागमा र यसले पारेको प्रभाव पनि धेरै नै छ। धेरै मानिसको ज्यान गइसकेको छ, कति मानिस हराइरहेका छन् त धेरै मानिस विस्थापित हुन पनि विवश भइरहेका छन्। यति मात्र नभएर यति बेला अर्को पनि एउटा मार हामीलाई परिरहेको छ, त्यो भनेको सलह किरा हो। र एउटा अध्ययनले देखाएअनुसार सलह किरा नेपालतिर प्रवेश गर्न खोजिरहेको छ भन्ने कुरा पनि बाहिर आएको छ। त्यो सत्य हुने हो अथवा होइन भन्ने कुरा केही दिन पछाडि थाहा होला, तथापि हामी सतर्क चाहिँ बन्नै पर्छ। र आजको विषयमा पनि तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न म भेषराज पाण्डेको साथमा
म किशोर चौधरी सरिखा
एकैसाथ उपस्थित भइसकेका छौँ। र आज पनि हामीले तपाईँलाई स्वदेश अनि विदेशको कोरोना अपडेट दिने प्रयास गर्छौँ अनि विभिन्न ठाउँमा रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई जोड्ने प्रयास गर्छौँ, जहाँ रहेको कोरोनाको मात्र नभएर सलहको प्रभाव अनि बाढीको प्रभावबारे पनि कुराकानी गर्ने तयारीमा आजको बसाइमा हामी जुटिसकेका छौँ।
र पक्कै पनि भेषराजजीले भने जस्तै अहिले देश चौतर्फी रूपमा अहिले घेराबन्दीमा परेको छ। अहिले प्राकृतिक विपदसँगै यसै गरी अन्य अन्य थुप्रै यहाँ समस्याहरू आइपरेको छ। जस्तो केही समय अगाडि मात्रै कोरोना कहरले देशलाई एक किसिमले आतङ्कित बनाएकै छ। अहिले फेरि सलह किरा, यसै गरी अन्य अहिले बाढी पहिरो लगायतको समस्या पनि अहिले जटिलतातर्फ नेपालीहरूलाई डोर्याइराखेको अवस्था रहेको छ। र विभिन्न ठाउँमा गएको बाढी पहिरोका कारण दर्जनौं मानिसले ज्यान गुमाइसकेका छन् भने सयौं मानिस घरबार विहीन भइसकेको अवस्था रहेको छ। र पक्कै पनि यो प्राकृतिक विपद नेपाललाई बेला बखतमा दुःख दिँदै आएको छ। हुन त बाढी पहिरो विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि दोहोरिएको छ। यो नयाँ घटना पनि होइन, किनभने जब जब नेपालमा भारी वर्षा हुन्छ त्यस पश्चात डुबानमा पर्ने, घरमा पानी पस्ने, यसै गरी पहिरो जाने लगायतका समस्या नयाँ होइन र यो विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि दोहोरिएको छ। अहिले पनि पहाडको विभिन्न स्थानमा पहिरो जाने क्रम रोकिएको छैन र अहिले पनि भारी वर्षा हुने क्रम पनि रोकिएको छैन। यसर्थ खतरा अझै पनि टरेको छैन, अझै पनि खतरा मडराइराखेको छ भन्ने कुरा हामी यकिनका साथ भन्न सक्छौँ। र थुप्रै अहिले जो पहाडका बस्तीहरू अहिले विस्थापित भइसकेको अवस्था रहेको छ भने यसै गरी तराईको जनजीवन पनि निकै नै प्रभावित बनेको छ भन्ने कुरा भनिराख्नु पर्दैन, किनभने तराईमा जुन खोलाहरू नदीहरू रहेका छन् ती नदीहरूको बहाव बढेसँगै अहिले गाउँ बस्तीमा पसेका छन् खोला नाला र यसले गर्दा सर्वसाधारणलाई निकै नै आक्रान्त बनेका छन्, निकै नै त्राही त्राहीमा आफ्नो जीवन बिताइराख्नु भएको छ। यसले गर्दा पनि हामी के बुझ्न सक्छौँ भने नेपाललाई बेला बखत होइन, बारम्बार प्राकृतिक विपदले तर्साइराखेको हुन्छ र तर्साइ नै राखेको छ अहिले पनि।
र हामी सबैलाई थाहा नै छ, यदि हामी सूचाङ्क हेर्ने हो भने पनि नेपाल यो खालका प्राकृतिक प्रकोपको जोखिममा रहेको छ। र त हामीले प्रत्येक वर्ष पनि भन्दै आइरहेका छौँ र यो पटक पनि भनिरहेका छौँ कि हामी यस्तो खालको जोखिमको क्षेत्रमा रहँदै गर्दा यसबाट बच्नको लागि हामी अल्पकालीन होइन दीर्घकालीन उपाय खोज्नुपर्छ, दीर्घकालीन समाधान खोज्नुपर्छ भनिरहेका छौँ। तथापि सरकारी निकायबाट पछिल्लो समयमा केही अध्ययनका कामहरू भइरहेका छन् कि यो ठाउँमा बस्न लागेको छ छैन अथवा छैन भने के गर्ने भन्ने खालको अध्ययन हुँदै गर्दा हाम्रो चाहना चाहिँ के हो भने जहाँ बसोबास बस्नको लागि उचित ठाउँ छ त्यो ठाउँमा हामी बसाइसराई गर्नको लागि पनि साथ दिनुपर्छ अथवा मानिसहरूलाई लग्नको लागि पनि साथ दिनुपर्छ भन्ने कुरा गरिरहेका छौँ। त्यसैले गर्दा हामी अनुरोध गर्न चाहन्छौँ कि वर्षेनी हुने यस्ता खालका धनजनको क्षतिबाट बच्न र बचाउनको लागि सरकारी कदम अझ भनौँ गैर सरकारी निकायबाट पनि यस्ता खालका कदमहरू चाल्ने हो र व्यक्तिको जीवन रक्षाको लागि यस्ता खालका कामलाई अगाडि बढाउने हो भने सायद यो पनि एउटा मानव अधिकारभित्रको पक्ष हुनसक्छ अथवा एउटा काम हुनसक्छ। यसमा हामीले सम्बन्धित निकायको ध्यान आकर्षण पनि गर्न चाहन्छौँ र हामी स्वयं पनि सजग चाहिँ बन्नुपर्छ, किनकि म बसिरहेको घर म बस्नको लागि सुरक्षित छ या छैन भनेर जान्ने बुझ्ने सबैभन्दा नजिकको म नै हो। किनभने मेरो घरमा बाढी आउन सक्छ कि, मेरो घरमा पहिरो आउन सक्छ कि, मेरो घर भूकम्पीय हिसाबले पनि जोखिममा छ कि अथवा लगायतका हिसाबले जोखिममा छ या छैन भन्ने कुरा पनि हामीले अनुसन्धान गर्नुपर्छ, यसको अनुगमन गर्नुपर्छ र अध्ययन गरे सँगसँगै यदि त्यस्तो खालको ठाउँमा हामी छौँ भने त्यहाँबाट हामी ठाउँ सर्नको लागि पनि पछाडि पर्नु हुँदैन र त्यो गर्दै गर्दा आउन सक्ने जटिलताको लागि चाहिँ हामी समन्वय गर्नुपर्छ, किनकि स्थानीय सरकार छ, हामीसँग स्थानीय जनप्रतिनिधि छन्, सँगसँगै हामी अहिले विभिन्न यो तीन तह सरकारमा रहेको कारणले गर्दा पनि एउटा सहजता मिल्छ पक्कै पनि। त्यो हिसाबले गर्दा पनि हामी सबै सजग हुनुपर्छ भन्ने कुरालाई पनि जोड दिन चाह्यौँ। तथापि हामी भनिरहेका छौँ बाढीको समय, पहिरोको समय र यस्तै यस्तै खालका प्राकृतिक प्रकोप समय भएको हुनाले गर्दा हामी सतर्क चाहिँ बन्नै पर्ने हुन्छ। चाहे हामी कोही कतै यात्राको तय गर्दैछौँ, चाहे हामी कुनै काम गर्दैछौँ, चाहे हामी घरमै सुतिरहेका नै किन नहौँ, आखिरै जे गरिरहेका छौँ भए पनि यो समयमा हामी सतर्क बन्नै पर्छ। किनभने पहाडी भूभागतिर हेर्ने हो भने भिरालो जग्गा जमिन भएको हुनाले गर्दा त्यहाँ भल आउन सक्ने अनि भल घरमा छिर्न सक्ने, सँगसँगै घर भिरालो जग्गामा भएको हुनाले गर्दा माथिबाट पहिरो आउन सक्ने सम्भावना प्रबल देखिन्छ भने तराई क्षेत्रमा हेर्ने हो भने बाढीको प्रभाव देखिन्छ। त्यसैले गर्दा पनि हामी सतर्क बन्ने प्रयास गरौँ र हुन सक्ने सम्भावित धन जनधनको क्षतिबाट बच्ने प्रयास पनि गरौँ।
र पक्कै पनि यो बीचमा बाढी पहिरोले आतङ्कित बनाएको छ मानिसहरूलाई र यहाँ बाढी पूर्वानुमान महाशाखाले केही दिनको यो आँकडा पनि निकालेको छ कि कुन कुन खोलामा कति बहाव बढ्ने, पानी बढ्ने, बाढी आउने लगायतको यहाँ पूर्वानुमान गरेको छ। र नदीहरूको हालको अवस्था हेर्ने हो भने आजको मापन अनुसार कोशी, यसै गरी नारायणी, बागमती, यसै गरी कमला र यसका सहायक नदीमा बहाव स्थिर तथा सतर्कता आसपास छ भने पश्चिममा राप्ती, बबई, कर्णाली, महाकालीमा बहाव बढ्नेछ तर सतर्कता तहभन्दा तलै छ। यसै गरी पछिल्लो 24 घण्टाको अपडेट हेर्नुहुन्छ भने आज रातिदेखि कन्काई लगायत प्रदेश 1 र प्रदेश 2 भई बहने नदी जलाधारमा भारी वर्षा भएको तथा नदीमा जलसतह सतर्कता तह पार गरी केहीमा खतरा तह आसपास पुगेकोले नदी तटीय क्षेत्रमा रहनुहुनेले मोबाइलमा लाखौं एसएमएस समेत पठाएको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। र यसै गरी आजको कुरा गर्नुहुन्छ भने असार 28 गते आजको दिनको कुरा गर्नुहुन्छ भने बाढी पूर्वानुमान महाशाखाले के भनेको छ भने कोशी नारायणी बहाव सतर्कता आसपास नै हुने तथा नारायणी र यसका केही सहायक नदीमा खतरा आसपाससम्म पनि पुग्न सक्ने भनेर भनिएको छ। यसै गरी कर्णाली, महाकाली र यसका सहायक नदीहरूमा बहाव बढ्ने भनेर भनिएको छ। यसै गरी आजै कन्काई, यसै गरी कमला, बागमती लगायतका नदीहरूमा बहाव बढ्ने, यसै गरी केही सहायक नदीमा आकस्मिक बहाव हुन सक्ने तथा केहीमा खतरा तह आसपास पुग्न सक्ने भनेर बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यसै गरी पश्चिम राप्ती, यसै गरी बबई लगायतमा पनि बहाव बढ्ने, यसै गरी सहायक नदीहरूमा पनि सतर्कता तहसम्म पुग्ने भनेर भनिएको छ। यसै गरी पूर्वी राप्ती लगायत प्रदेश 1 र 2 र बागमती प्रदेश चुरे र तराईबाट बहने साना नदीमा बहाव धेरैमा सतर्कता तहसम्म पुग्ने, लालबकेया, यसै गरी पूर्वी राप्ती लगायतमा पनि सतर्कता तह आसपासमा रहने भनेर बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यसै गरी पूर्वी क्षेत्रको इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, उदयपुर, सप्तरी लगायत प्रदेश 2 को सबै जिल्लाहरू, यसै गरी सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, यसै गरी मकवानपुर, यसै गरी बागलुङ, गुल्मी भई बहने सासाना नदीमा आकस्मिक बहावको सम्भावना रहेको भनेर पूर्वानुमान गरिएको छ। यसै गरी असार 29 गतेको पनि यहाँ पूर्वानुमान बाढी पूर्वानुमान महाशाखाले यहाँ निकालिएको छ कि कुन नदीमा कति बाढी आउने, सतर्कता या खतराको त के कस्तो हुन्छ भन्ने कुरा यहाँ दिएको छ। कोशी र नारायणी नदीमा बहाव सतर्कता तह आसपास हुने तथा केही सहायक नदीमा खतरासम्म पुग्न सक्ने, यसै गरी कर्णाली, महाकाली र सहायक नदीमा बहाव बढ्ने क्रममा हुने र यसै गरी सतर्कता तहभन्दा तलै हुने पूर्वानुमान गरेको छ। यसै गरी भेरी, बबई, पश्चिम राप्ती लगायतमा पनि बहाव बढ्दो हुने तर सतर्कता तलै हुने, यसै गरी कन्काई, कमला, यसै गरी बागमती नदीमा बहाव सतर्कता आसपास हुने र केही सहायक नदीमा खतरा आसपास हुने पूर्वानुमान रहेको जनाएको छ। यसै गरी सोमबार प्रदेश 1, प्रदेश 2, यसै गरी बागमती प्रदेश र गण्डकी प्रदेशको मध्य पहाडी, चुरे र तराईबाट बहने सासाना नदीहरूमा बहाव बढ्ने तथा प्रदेश 1, 2 बागमती यसैगरी चुरे र तराईबाट बहने सबै सासाना नदीमा बहाव सतर्कता आसपास हुने तथा केहीमा खतरासम्म पुग्न सक्ने पूर्वानुमान रहेको जनाएको छ बाढी पूर्वानुमान महाशाखाले। यसैगरी असार 30 गतेको पनि गरेको छ। असार 30 गते कोशी, नारायणी र यसका सहायक नदीमा बहाव सतर्कता आसपास नै रहने, यसैगरी कर्णाली, महाकाली र यसका सहायक नदीमा बहाव सहायकता सामान्य घटबढ हुने तर सतर्कता तहभन्दा तलै हुने पूर्वानुमान गरिएको छ। यसैगरी कन्काई, बागमती, कमला, पश्चिम राप्ती, बबई, तिनाउ र यसका सहायक नदीमा बहाव केही घटबढ हुने तर सबैमा सतर्कता आसपास हुने, कन्काई, कमला, बागमती लगायत अन्यमा पनि खतरा तहसम्म पुग्ने भनेर पूर्वानुमान गरिएको छ। र यसैगरी प्रदेश नम्बर 1, यसैगरी प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 को मध्य पहाडी, तराई र चुरेको भूभागमा भई बहने सासाना नदीहरूमा बहाव बढ्ने र केही नदीहरूमा सतर्कता तह आसपाससम्म पुग्न सक्ने पूर्वानुमान गरिएको छ। र यसैगरी यहाँ अन्तिममा भनिएको छ कि 3 दिन प्रमुख र मझौला नदीहरू कन्काई, कोशी, यसैगरी कमला, बागमती, नारायणी र यसका सहायक नदीमा बहाव सतर्कता आसपास हुने र केहीमा खतरा तहसम्म पुग्न सक्ने पूर्वानुमान रहेकोले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउनु हुन अनुरोध गरेको छ। र पक्कै पनि यसलाई मध्यनजर गर्दै, किनभने अहिले मनसुन निकै नै सक्रिय भएको छ र खोला नालामा निकै नै बाढी आइरहेको हुनाले पनि यदि तपाईँहरू तटीय क्षेत्रमा बसोबास गरिराख्नु भएको छ भने उच्च सतर्कता अपनाउनु पर्छ भनेर बाढी पूर्वानुमान महाशाखाले पनि भनेको छ र हामी पनि त्यही कुरा दोहोर्याउन चाहन्छौँ।
र किशोरजी, तपाईँले भर्खरै जुन खालको एउटा अपडेट दिनुभएको छ, वास्तवमा यो नेपालमा पहिलोपटक गरिएको यो अध्ययन हो वास्तवमा, किनभने योभन्दा पहिला हेर्ने हो भने यसरी भन्न सक्ने अवस्था नेपालमा थिएन र धेरैको धनजनको क्षति पनि भएको थियो भने नेपालमा जुन नयाँ प्रविधि भित्राएको छ जसले हामीलाई यसको पूर्वानुमान अलिक धेरै दिन सकेको हुँदा हामी सतर्क बन्न सक्ने सम्भावना पनि रहन्छ। रहने नरहने भन्ने कुरा आफ्नो हातको पनि कुरा हो र हामी आफूमा पनि भर पर्ने कुरा हो। तथापि किशोरजी, मलाई के लाग्छ भने अब म एउटा पहाडको केटा र म आफ्नो भूगोललाई यसो सम्झिरहेको छु अहिले कि हाम्रो घरतिरको अवस्था हेर्ने हो भने वास्तवमा एकदम भिरालो जग्गा र त्यसमा पनि भनौँ न जनरली अब खेतीपाती गर्ने कृषक दाजुभाइ दिदीबहिनीहरूलाई अझ बढी यसको पीडा छ, किनभने गोरुले जोत्नुपर्ने अवस्था, सँगसँगै पछिल्लो समयमा त यो भनौँ न गाउँघरतिर पनि यो जुन रोडहरू विस्तार गर्ने काम भइरहेको छ अथवा सडक खन्ने काम भइरहेको छ, यसले गर्दा यसको प्रभाव अझ बढिरहेको छ। र मैले भन्न खोजेको कुरा चाहिँ के हो भने जब बर्सातको समय हुन्छ पहाडी मुलुकमा अथवा पहाडी मूलमा रहेका मानिसलाई यसको प्रभाव कस्तो पर्छ मैले भन्न खोजिरहेको छु कि त्यो भूभाग एकदम भिरालो हुने र माथिबाट ढुङ्गा अथवा भनौँ न माटो अथवा ठुल्ठुला काठका टुक्राहरू पनि त्यो पानीसँगै बाढीसँगै आउने, त्यो यदि गाउँमा पस्यो भने त्यसले क्षति ल्याउने भन्नुको अर्थ यो सम्भावना प्रबल देखिन्छ यो पहाडी क्षेत्रतिर। त्यस कारणले गर्दा जुन भल आउँछ माथिबाट आउने भलले हामी कटाएर निश्चित ठाउँमा लगाउन सक्ने हो समयमा भने यसले हामीलाई अलिकति भए पनि राहत दिन सक्छ। तथापि यो भन्ने गर्दा कहिलेकाहीँ के हुन्छ भने राति अविरल वर्षा परेको हुन्छ, भल बनाइएको हुन्छ, तर बिचमै बाटो अथवा केही भनौँ न ढुङ्गा मुढाले गर्दा त्यो भल ठ्याक्कै ब्लक भइदिन्छ अनि त्यो ब्लक भए पश्चात पुनः फेरि बस्तीमा पस्ने सम्भावना पनि प्रबल रहन्छ। त्यसैले गर्दा यो अनुरोध र एउटा सचेतनाको लागि मैले यो भनिरहेको थिएँ, किनभने गाउँघरतिर हेर्ने हो भने पछिल्लो समयमा बिस्तारै बिस्तारै वन फलानी बढिरहेको छ। मानिसहरू आफ्नो स्वार्थ परिपूर्तिको लागि जङ्गल फलानी गर्दै गर्दा रुख बिरुवा रोप्ने काम कम हुँदै गइरहेको छ। यसको प्रत्यक्ष प्रभाव भनेको जनजीवनमा परिरहेको हुन्छ। त्यो हिसाबले गर्दा सतर्क बन्नुपर्छ र अझै पनि हामी भनिरहेका छौँ कि आफ्नो घर वरिपरि यदि पहाडको छेउमा छ अथवा एउटा भिरको छेउमा छ अथवा एउटा पहाडको कोखमा छ भने हामी सतर्क बन्नुपर्छ। केही गते माथिबाट ढुङ्गाहरू खस्ने पो हो कि, केही गते माथिबाट पहाडै झर्ने पो हो कि भन्ने हिसाबले सतर्क चाहिँ बन्नै पर्छ। तथापि अब यो प्रत्येक वर्ष पनि त्यही डराएर बस्नुभन्दा पनि जीवन्त एउटा दीर्घ एउटा उपाय सोच्ने हो भने सायद यसको अझ प्रभाव राम्रो पर्थ्यो भन्ने कुरा गर्दै गर्दा किशोरजी, तपाईँ तराईको पनि हुनुहुन्छ, तराईमा बाढी बढी आउँछ होइन र? कस्तो तपाईँले सम्झाउनु हुन्छ, पक्कै पनि तपाईँलाई थाहा पनि छ होला, कस्तो हुन्छ त्यो यसो सम्झ्यो भने?
पक्कै पनि भेषराजजी, अहिले मनसुन निकै नै सक्रिय भए पश्चात तराईका खोला नालामा बाढी निकै नै आउने गर्दछ। जुन खहरे खोला होस् या ठुल्ठुला खोलामा होस्, अहिले बाढी आउने सिजनै हो। किनभने अहिले वर्षा भएसँगै अहिले साना साना खोला नालामा पनि अहिले ठुलो बाढी आउने, यसै गरी त्यस क्षेत्रमा भएको जुन बस्ती रहेको हुन्छ त्यो सधैँ डुबानमा पर्दै आएको हुन्छ। किनभने मैले पनि नजिकबाट निहालेको छु, थुप्रै जिल्लाहरूको कुरा गर्नुहुन्छ भने जस्तो रौतहट जिल्ला, बारा, पर्सा लगायत थुप्रै जिल्लाहरू अहिले पनि अब तपाईँको ठुलो वर्षा भएसँगै त्यस छेउछाउको खोलामा बाढी आएसँगै त्यस क्षेत्र डुबान नै पर्छ र हाम्रो गाउँ पनि डुबानमा पर्दै आएको छ। जस्तो मेरो गाउँ सिबाई खोला, यसै गरी त्रियुगा खोला लगायत चारैतिरबाट खोलाले घेरेको छ र वर्षा भएसँगै त्यसमा हाम्रो गाउँमा पस्ने र डुबानमा पर्ने भन्ने छँदैछ।
पक्कै पनि हामी यसलाई कुराकानी गर्दै अगाडि बढौँ। बिचमा हामी समक्ष विभिन्न ठाउँबाट विभिन्न व्यक्तित्व जोडिने क्रममा यति बेला हामी समक्ष चितवनबाट माडी गाउँपालिकाकी उपमेयर ताराकुमारी काजी महतो जोडिसक्नु भएको छ। हजुर उपमेयरज्यू।
हजुर,
हजुर, तपाईँलाई केसी टेलिभिजनको एउटा विशेष प्रस्तुतिमा हार्दिक स्वागत। अनि पछिल्लो त्यहाँको बाढीसँग सम्बन्धित अपडेट दिनुपर्दा के भन्नुहुन्छ?
यहाँ हाम्रो अस्ति 25 गते राति आएको बाढीले अलि बढी क्षति गरेको छ। यसमा पनि हाम्रो दुईजना मानवीय क्षति नै भयो।
हजुर।
एकजनाको लास अझै पनि हामीले फेला पार्न सकेका छैनौँ।
हजुर।
रामसिंह मर्दनिया भन्ने वडा नम्बर 3 को हुनुहुन्छ उहाँ। र एउटा वडा नम्बर 8 को पूर्व सिंह तामाङ भन्ने उहाँ चाहिँ खोलामा बगिसकेपछि छेउमा लास भेटिएको छ। हिजो मात्रै पोस्टमार्टम गरेर सकिएको छ। एउटा अझै पनि खोज्ने काम जारी छ र अहिले माडी नगरपालिकामा आजको अवस्था भने अलि सामान्य रहेको छ।
हजुर, भनेपछि अहिलेसम्म बाढीको कारणले गर्दा मृत्यु हुनेको सङ्ख्या 2 पुग्यो होइन त?
हजुर, दुईजना।
हजुर, जस्तो ती जो मृतकको कुरा तपाईँ गरिरहनु भएको छ, पक्कै पनि परिवारलाई पनि यसले प्रभाव पारेको हुनसक्छ। त्यो के पहिरो खसेको हो अथवा बाढी आएको हो अथवा कसरी मृत्यु भयो?
होइन, यहाँ हाम्रो माडीमा धेरै ठाडा खोलाहरू छन्, जुन कि हाम्रो उत्तरी भेगबाट दक्षिणी भेगबाट उत्तरी भेगतिर बग्ने ठाडा खोलाहरू हुन्छन्।
हजुर।
यो चुरेसँग जोडिएका खोलाहरू, यो खोलाहरू हजुर सबै खोलाहरू रिउ खोला भन्ने यहाँ राष्ट्रिय निकुञ्जको छेउमा बग्ने एउटा नदी, ठुलै नदी रहेको छ।
हजुर, खहरे खोलाहरू।
यो नदीमै दुईजनाको लास हो, दुईजनाको मृत्यु भएको हो र एकजनाको लास भेटियो। अहिले चाहिँ त्यस्तो उहाँहरूको परिवारलाई हामीले भेटिरहेका छौँ।
हजुर।
अब उता यता रामसिंह मर्दनिया भन्नेको लास अहिलेसम्म पनि फेला परेको छैन। र मुख्य हाम्रो बाढी प्रभावित क्षेत्र भनेको वडा नम्बर 9, 7, त्यसपछि 3 र 1 नम्बर वडा रहेको छ। र अहिले पनि यो 8 नम्बर वडाको यो पूर्णसिंह तामाङ भन्ने कामको सिलसिलामा 6 नम्बर वडामा आउँदा मृत्यु भएको हो। तर रामसिंह मर्दनी आफ्नै घरबाट थोरै नजिकै पर्ने रिउ खोलामा कामको सिलसिलामा जाँदा खोलामा परेर मृत्यु भएको हो।
हजुर। हजुर, भने पछाडि बाढीको प्रभाव त्यहाँ देखिएको छ, एकजना अझै पनि हराइरहनु भएको छ भन्ने कुरा गरिरहनु भएको छ। तथापि अरू बासिन्दाहरू अथवा अरू नगरवासीहरूको हुन सक्ने सम्भावित यसको प्रभावबारे के अध्ययन गर्नुभएको छ?
हामी तटीय क्षेत्रमा, नदीका तटीय क्षेत्रमा हामीले सबैलाई सूचना दिने, अलि सतर्क भएर बस्ने भन्ने यहाँ सूचना दिइरहेका छौँ मिडिया मार्फत, अन्य समुदाय मार्फत र अन्य यहाँ कार्यरत जति पनि यो प्रकोप सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूले पनि यसमा सचेत गराउने काम भइरहेको छ।
जस्तो उपमेयरज्यू,
हजुर,
जस्तो अहिले अब यो मनसुन सक्रिय भएसँगै अब ठाउँ ठाउँमा बाढी पहिरो जाने अब यो नयाँ घटना पनि होइन। विगतका वर्षहरू जस्तै यस वर्ष पनि दोहोरिएको छ भन्दा फरक पर्दैन, किनभने विगतमा पनि त्यसरी नै खोला नालामा बाढी आउने, त्यसपछि बस्तीमा पस्ने र मानिसको मृत्यु हुनेदेखि लिएर ठुलो धनजनको क्षति हुने लगायतको छँदैछ। अब यसलाई रोकथामको लागि, किनभने अहिले स्थानीय सरकार पनि छ, प्रदेश सरकार पनि छ, सङ्घीय सरकार पनि छ, तपाईँहरूको अब कसरी अगाडि बढिराख्नु भएको छ? किनभने तपाईँहरू स्थानीय सरकार हुनुहुन्छ, यो अहिलेको समस्या होइन, यो लामो समयसम्मको समस्या हो। अब चाहिँ तपाईँहरू आउनुभएको छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ यो यसलाई नियन्त्रण र रोकथामका लागि? उपमेयरज्यू।
धन्यवाद। हामीले अहिले जति पनि माडीमा जुन चुरे क्षेत्रबाट बग्ने खोलाहरूलाई तटबन्धनको काम हामीले लगभग लगभग सकिसकेका छौँ, हामी निर्वाचित भएर आइकन। र हामी एउटा यो रिउ खोला भन्ने ठुलो एउटा नदी छ, सबै चुरेबाट बग्ने नदीहरू त्यसमा मिसिने र ठुलो त्यसले क्षति गर्ने, तर यो चाहिँ अब स्थानीय तहको बाट यो हुन सक्ने छैन, यो असाध्यै ठुलो छ र यसमा चाहिँ रिउ तटबन्धन भन्ने एउटा हजुर बजेट, हाम्रो बजेटले धान्न सक्ने नदी यो छैन।
भनेपछि तपाईँहरूको बजेट अपुग हो?
त्यसकारणले यसमा चाहिँ सङ्घ र प्रदेशको नजर पुग्न पर्नेछ र केही रकमहरू सामान्य हिसाबले परेको पनि हो, काम पनि भएको छ, तर अझै पनि जति बजेट हुनपर्ने, काम हुनपर्ने यो चाहिँ हुन नसकेको कुरा छ।
जस्तो उपमेयरज्यू तपाईँले भनिराख्नु भएको छ नि कि स्थानीय तहको बजेट अपुग भएकै कारणले हामी जति गर्नुपर्ने काम हामी गर्न सकेका छैनौँ।
र हजुर
यद्यपि यहाँ प्रदेश सरकार छ, सङ्घीय सरकार छ, के भन्नुहुन्छ सङ्घीय सरकार प्रदेश सरकारले के अहिलेसम्म बजेटै नछुट्याएको हो त्यो नदी नियन्त्रणको लागि, बाढी पहिरो रोकथामका लागि के छ त्यहाँ? तपाईँहरू समन्वय पनि गरिराख्नु भएको छ होला, के भन्नुहुन्छ?
बजेट नछुट्याएको होइन, तर पर्याप्त अझै पनि जति बजेट विनियोजन हुन पर्थ्यो, जति यसको इस्टिमेट अनुसार यसको डिपिआर पनि हामीले तयार गरेका छौँ, डिपिआर अनुसार जति बजेट उहाँहरूले पठाउन पर्थ्यो त्यो चाहिँ आएको छैन। बजेट नपरेको होइन, केही बजेटहरू परेका छन्, काम पनि भएका छन्।
भनेपछि तपाईँले भने जस्तै अब स्थानीय सरकार काम गरि नै राखेको छ, यद्यपि त्यहाँ बजेटको अपुगकै कारण अब तपाईँहरूले जति बजेट माग गर्नुभयो त्यो बजेट नआउँदा अब पर्याप्त रूपमा काम गर्न सकिएको छैन। बाढी रोकथाम गर्नको लागि जुन तटबन्ध गर्नुपर्ने हुन्थ्यो त्यो चाहिँ अलिकति गर्न नसकिएको भनेर गुनासो गरिराख्नु भएको छ। अब प्रदेश सरकारसँग तपाईँ पुग्नुभयो होला, यसै गरी सङ्घीय सरकारलाई पनि भन्नुभयो होला, के भन्नुहुन्छ उहाँहरू के अब बजेट झारो टार्ने काम मात्रै गर्न दिइराखेको अवस्था हो?
अब यसलाई झारो टार्ने मात्रै पनि भन्न त गाह्रो छ, अब हुन सक्ला
अब कामै भएको छैन भनेपछि त अब त्यही भन्दा के फरक पर्ला र?
होइन, झारै टार्ने भन्ने शब्द त नभनौँ, केही बजेट त परेकै हो, काम पनि गरेका छ होइन, तर पनि पर्याप्त छैन।
तर पर्याप्त रूपमा नहुँदा त त्यही खोलाको बाढी त गाउँमा बसिराखेको छ नि भन्न खोजेको।
पर्याप्त छैन। हामी यहाँबाट निर्वाचित भएका हाम्रा जनप्रतिनिधिहरू प्रदेश सांसदज्यू हुनुहुन्छ, सङ्घका सांसदज्यू हुनुहुन्छ, अझ यो क्षेत्रबाट त हाम्रो नेकपाको पार्टी अध्यक्ष पुष्पकमल दाहालकै क्षेत्र हो होइन, उहाँहरूसँग हामीले कुरा राखिरहेका छौँ, उहाँहरूले पनि हामीलाई आश्वासन दिनुभएको छ र केही बजेट पनि छ, अहिले पनि केही बजेट हामीलाई परेको छ, तर पनि पर्याप्त छैन भन्ने कुरा मात्रै हो।
र उपमेयरज्यू, तपाईँले यो कुरा गर्दै गर्दा हामीले कार्यक्रम बनाएर दिँदाखेरि हामीले त्यो समेट्न सकेनौँ कि भन्ने कुरा पनि रहन्छ नि होइन र?
होइन, एकदमै हामीले रिउ खोलाको रिउ करिडोर भनेर डिपिआर नै हामीसँग छ, हामीले त्यो बुझाएका छौँ।
हजुर
हामी एकदमै आशावादी पनि छौँ, पक्कै पनि सङ्घ प्रदेशबाट यसमा अब पुग्ने किसिमले नै बजेट पर्छ, आउँछ, हामीले काम गर्न सक्छौँ, गरिन्छ भन्नेमा हामी चाहिँ आशावादी छौँ।
हजुर। सो महतोज्यू, पछिल्लो समयमा सलहले पनि नेपालमा एउटा प्रभाव पारिरहेको छ, त्यसको प्रभाव तपाईँहरूको नगरपालिका माडीमा पऱ्यो कि परेन?
हजुर,
माडी नगरपालिकामा सलहले केही प्रभाव पार्यो कि पारेन, सलह किराले?
ए सल्लाहतिर त अहिले माडीमा कहीँ कहीँ फाटाफुट्टा देखिएको छ, तर त्यस्तो एकदमै प्रभावै पर्ने खालको कहीँ पनि देखिएको छैन अहिलेसम्म त।
हजुर हजुर। जस्तो झुन्ड झुन्ड बनाएर बसेको देख्नु भएको छैन होइन त?
छैन, छैन, त्यस्तो छैन।
हजुर, हामी अन्तिम अन्त्यमा छौँ। ताराकुमारी काजी महतोज्यू, कोरोनाबारे जानकारी दिनुपर्दा तपाईँको नगरपालिकाभित्र के छ पछिल्लो अपडेट?
अब कोरोनाको कुरा गर्दा त चितवनमा सबैभन्दा धेरै हाम्रै स्थानीय तहमा, हाम्रै नगरपालिकामा देखिएको छ।
हजुर
यद्यपि हामी यसलाई चाहिँ अहिलेसम्म जति पनि देखिएको छ सबै क्वारेन्टिनभित्र हुनुहुन्छ र 18 जना हाम्रो आइसोलेसनमा हुनुहुन्छ। हामी आफैले नै आइसोलेसन तयार गरेका छौँ।
यहाँका डाक्टर स्वास्थ्य कर्मीज्यूहरू त्यो आइसोलेसनमा अझै अहिले खटिराख्नु भएको छ। तर पनि सङ्क्रमण धेरै देखिए तापनि सबै क्वारेन्टिनभित्र भएको हुनाले अझै पनि हामी यसलाई कन्ट्रोल गर्न सक्छौँ भन्नेमा हामी लागिरहेका छौँ। सबैको ध्यान अहिले यतैतिर छ।
हजुर,
माडीमा अब अरू ठाउँ जस्तै जस्तै नै हो, तर हाम्रो चाहिँ समुदायमा देखिएको छैन। त्यसमा चाहिँ हामी अझै पनि यसलाई कन्ट्रोल गर्न सक्छौँ भन्ने हामीलाई लागिरहेको छ।
पक्कै पनि तपाईँको आत्मविश्वास छ, काम त्यही अनुसार पक्कै गर्नुहुनेछ भन्नेमा विश्वास छ। समय दिनुभयो, जानकारी दिनुभयो, आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु यति बेला।
हस्, धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ दर्शकवृन्द, पक्कै पनि हामी तपाईँ समक्ष रहँदै गर्दा सत्य तथ्य जानकारी दिने प्रयासमा जुटिरहेका छौँ। हामीले तपाईँलाई जानकारी दिँदै गर्दा वास्तविक कुरा हामी भन्दा पनि सम्बन्धित ठाउँका मानिसबाटै बोल्दा उचित हुन्छ भन्ने हिसाबले गर्दा सोही अनुसारका काम पनि गरिरहेका छौँ। र यो कोरोनाको कहरमा रहँदै गर्दा विभिन्न खालका समस्याहरू देखिरहेका छन्। हामी हरेक तर्फबाट सतर्क बन्नै पर्छ र एउटा सङ्घर्षशील जीवन यही हो भनेर पनि सामना गर्नुपर्ने समय आएको छ। त्यो हिसाबले गर्दा दत्तचित्त भएर सतर्कताका उपायहरू अपनाउँदै अगाडि बढ्नुको कुनै विकल्प देखिँदैन यो समयमा हामी सबैलाई।
पक्कै पनि कोरोना कहर नेपालमा निकै नै आक्रामक रूपमा फैलिराखेको छ। यद्यपि पछिल्लो समय सरकारले PCR मार्फत गर्नुपर्ने परीक्षण भने घटाएको छ र पक्कै पनि अहिले अलिकति कम देखिएको हो कि देखाउन खोजेको हो कि सरकारले त्यतातिर ध्यान दिनुपर्छ। किनभने PCR परीक्षण गरिएन भने पक्कै पनि कोरोना सङ्क्रमित भेटिने कुरै भएन। यसर्थ पनि सरकारले PCRलाई निकै नै तीव्र गतिमा अगाडि बढाउनुपर्छ। किनभने कुनै दिन 700को हाराहारीमा पनि नेपालमै कोरोना सङ्क्रमित फेला परेको थियो। यद्यपि हिजोको कुरा गर्नुहुन्छ भने 100 मानिसमा पनि कोरोना सङ्क्रमण देखिएन। अर्थात् यो के हो भने कि जनताको आँखा छल्ने हो कि सरकार त्यतातर्फ पनि सरकार केन्द्रित भएको हो कि भन्ने पनि आशंका व्यक्त गर्न सकिन्छ। किनभने यति बेला PCR परीक्षण निकै नै कम गरिएको छ। यसर्थ पनि कोरोना सङ्क्रमितको सङ्ख्या कम देखिएको हो भन्न हामी सक्छौँ। र पक्कै पनि कोरोनालाई आगन्तुक कोरोना पनि भनिएको छ। किनभने देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू जो नेपाल आएसँगै कोरोना आएको भनेर पनि खबर रहेको छ। किनभने हुन त भारतबाट थुप्रै नेपालीहरू कोरोना सङ्क्रमित भएर नेपाल आएको भन्ने हामी यसलाई नकार्न सक्दैनौँ, किनभने त्यो देखिएको पनि छ। यसर्थ पनि सरकारले अब कोरोना परीक्षणको लागि PCR मार्फत कोरोना परीक्षणका लागि द्रुत गतिमा अगाडि बढाउनै पर्छ। किनभने यहाँ लुकाउने छल्ने काम केही पनि छैन। सरकारले यदि समयमै सबैजनाको PCR परीक्षण गर्न सक्यो भने पक्कै पनि यसलाई रोकथाम र नियन्त्रणको लागि सहज हुनेछ। किनभने छिमेकी देश भारतको कुरा गर्नुहुन्छ भने भारतमा 1 करोडभन्दा बढी मानिसको PCR परीक्षण भइसकेको अवस्था रहेको छ भने नेपालमा अहिलेसम्म 2,79,000 मात्रै कोरोनाको PCR मार्फत परीक्षण गरिएको छ भन्नाले यो निकै नै कम PCR मार्फत परीक्षण भएको भन्ने कुरा हामी भन्न सक्छौँ। किनभने नेपालको जनसङ्ख्या 3 करोडभन्दा माथि रहेको तथ्याङ्क विभागले देखाइसकेको अवस्था रहेको छ। यसर्थ पनि PCR मार्फत कसरी हुन्छ कोरोना परीक्षण अगाडि बढाउनुपर्छ र सरकार अहिले यतैतर्फ लागेको छ भनिरहँदाखेरि पक्कै पनि यतातर्फ सरकारको ध्यान र सरकारले काम यतातर्फ गर्नै पर्छ, न कि यहाँ सर्वसाधारणलाई आँखा छल्ने यसै गरी कुनै यहाँ अन्य बहानामा सरकारले जनताको आँखा छल्ने काम पक्कै पनि गर्नु हुँदैन। किनभने अहिले PCR परीक्षण कम भएकै कारण कोरोना कम भेटिएको भन्ने कुरामा दुई मत छैन। यसर्थ सम्बन्धित निकायको ध्यान PCR परीक्षणतर्फ निरन्तर जारी रहोस् र यसलाई द्रुत गतिमा पनि अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पनि ध्येय हो।
तर किशोरजी, एक कुरा जोड दिनु पर्यो कि केही समय अगाडि नेपालमा रहेका युवा जमात स्वतन्त्र रूपमा जब सडकमा आए अनि आवाज बुलन्दित पारे, अब आरडिटी होइन PCR बढाऊ भनेर, तत्पश्चात नेपाल सरकारले के निर्णय गर्यो र असार 15 गते नै नेपाल सरकारको एकजना मन्त्री, स्वास्थ्य मन्त्रीले नै भनेका थिए कि अब हामी प्रत्येक दिन जुन तरिकाले अहिले हामी टेस्ट गरेका छौँ डबल गराउँछौँ भनेर अगाडि पुऱ्याउँछौँ भन्ने तरिकाले अगाडि बढे।
10,000सम्म।
त्यसको केही समय पछाडि मात्र फेरि जुन हालत अहिले देखिएको छ, जुन स्वास्थ्य भनौँ न मन्त्रालयका प्रमुखले नै भनेको कुरा बेगर रहेर अहिले जुन काम गरिएको छ कि ठ्याक्कै डबल गराउने भनेको थियो, डबल भन्दा नि आधा गराउने काम भएको छ। भने पछाडि यहाँबाट के बुझ्ने के जनताले आवाज बुलन्दित पार्छन्, जनताले हामीलाई कुर्सीमा रहन दिँदैनन् भन्ने डरले आश्वासन दिलाउनको लागि मात्रै हामीले दायरा बढाउँछौँ भनेका हौँ भने छुट्टै कुरा हो, होइन जनताको हितको लागि र जनतालाई हामी सुरक्षित पार्नुपर्छ भन्ने हिसाबले यदि भनिएको हो, बोलिएको हो र गर्नको लागि बसिएको हो भने किन दायरा घटाउने भन्ने प्रश्न उठिरहन्छ। र यो कुरा सबै समग्रमा हेर्ने हो भने मलाई के लाग्छ किशोरजी, मलाई अर्को मलाई थाहा छैन, तर म व्यक्तिगत रूपमा के सोच्छु भने यहाँ जनताको आँखामा छारो हाल्ने काम सिवाय अरू केही भएको छैन। यस अर्थमा पनि हामी बुझ्छौँ कि जब सङ्क्रमणको सङ्ख्या धेरै छ भन्ने समय आउँछ नि, त्यति बेला आम जनता फेरि आन्दोलित हुन्छन् भन्ने डरले गर्दा यहाँ परीक्षणको दायरा घटाइएको छ। त्योभन्दा त बरु मारे नै भइगयो त, होइन र? किन गर्नु पर्यो टेस्ट? जो कोरोना सङ्क्रमित छ मार्दै भइगयो त, टेस्ट गर्नै परेन, दायरा बढाउनै परेन। यदि जनताको रक्षाको लागि बसेको होइन भने, यदि जनता मेरै लागि हो, हाम्रै लागि हो र जनताले दिएको मतको आधारमा आज हामी यो कुर्सीमा बसिरहेका छौँ भन्ने खालको यदि भावना हुने हो भने त सायद किन आँखामा छारो हाल्ने काम गर्नु पर्यो? तर दुःख लाग्दो कुरा यहाँ यही कुरा सत्य साबित भइरहेको छ। मात्र काम भइरहेको छ त केवल आफू कसरी दरिलो बन्ने, कसरी आफ्नो कुर्सीलाई दरिलो पार्ने, कसरी आफ्नो सङ्गठनलाई दरिलो पार्ने अनि कसरी आफ्नो दललाई दरिलो पार्ने या आम जनतालाई दरिलो पार्ने, आम जनताको जीवन रक्षा गर्ने बारे सोच भएका मानिसको अभाव देखिन्छ। र त भनिरहेका छौँ समृद्ध नेपाल सुखी नेपाली जुन नारा छ नि, एउटा व्यङ्ग्यात्मक नाराको रूपमा प्रमाणित हुँदैछ। यो कहिलेसम्म के जनता आवाज बुलन्दित पार्नै पर्ने हो आफ्नो अधिकारको लागि? यदि हो भने आम जनता बाहिर आउन रेडी छन्। यदि जनता सब बाहिर आयो भने तपाईँहरू रेडी हो त त्यो कुर्सी छोड्नको लागि, अझ भनौँ देशै छोड्नको लागि? यदि त्यो हो भने 3 करोड जनताले हस्ताक्षर गरेर पनि दिन सक्छन्, तर त्यसको लागि कुर्सीकै लागि फेरि लबिङ गरेर फेरि तिनै जनता सोझा जनतालाई चिल्ला भाषण दिएर आफ्नै बनाउने काम चाहिँ गर्न पाइँदैन। यो सन्देश, चेतावनी र सम्बन्धित निकायको ध्यानाकर्षण स्वरूप बोलिएका शब्द अन्यथा कसैलाई नलागोस्।
र पक्कै पनि सरकार यति बेला गफ होइन, काम गरेर देखाउनुपर्छ र यही भनाइ हाम्रो पनि रहेको छ। र नेपालमा कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ। नेपालमा अहिलेसम्म PCR परीक्षण 2,79,579 जनाको भएको छ भने अहिलेसम्म नेपालमा सङ्क्रमितको सङ्ख्या 16,719 जना पुगेको छ र यसैगरी मृत्यु हुनेको सङ्ख्या 38 जना पुगेको छ। हिजो मात्रै 3 जनाको मृत्यु भएको थियो। यसैगरी निको भएको सङ्ख्या अहिलेसम्म 8,442 जना पुगेको छ र यो 50% भन्दा बढी मानिस अहिलेसम्म कोरोना सङ्क्रमणबाट निको भइसकेको हामी प्रष्ट भन्न सक्छौँ। र नेपालमा सबैभन्दा बढी रौतहट जिल्लामा कोरोना सङ्क्रमण देखिएको छ। रौतहटमा 1461 जनामा कोरोना सङ्क्रमण देखिएकोमा एकजनाको मृत्यु भएको छ भने 370 जनाको सफल उपचार भएको छ। कैलालीमा 908 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 4 जनाको मृत्यु भएको छ, 34 जनाको सफल उपचार भएको छ। यसैगरी दैलेखमा 807 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 2 जनाको मृत्यु भएको छ, 308 जनाको सफल उपचार भएको छ। कपिलवस्तुमा 756 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 443 जनाको सफल उपचार भएको छ। महोत्तरीमा 755 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 83 जनाको सफल उपचार भएको छ। सर्लाहीमा 693 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 226 जनाको सफल उपचार भएको छ। दाङमा 641 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 89 जनाको सफल उपचार भएको छ। बाजुरामा 625 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसैगरी अछाममा 624 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 7 जनाको सफल उपचार भएको छ। डोटीमा 577 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 10 जनाको सफल उपचार भएको छ। पाल्पामा 549 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 1 जनाको सफल उपचार भएको छ। धनुषामा 492 जनामा देखिएकोमा धनुषामा 237 जनाको सफल उपचार भएको छ। यसैगरी कञ्चनपुरमा 443 जनामा कोरोना संक्रमण देखिएकोमा 7 जनाको सफल उपचार भएको छ। सुर्खेतमा 442 जनामा कोरोना संक्रमण देखिएकोमा 1 जनाको मृत्यु भएको छ। 119 जनाको सफल उपचार भएको छ। बाँकेमा 381 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ। 361 जनाको सफल उपचार भएको छ। गुल्मीमा 350 जनामा कोरोना संक्रमण देखिएकोमा 3 जनाको मृत्यु भएको छ। 21 जनाको सफल उपचार भएको छ। अर्घाखाँचीमा 338 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ। 2 जनाको सफल उपचार भएको छ। प्युठानमा 324 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। सप्तरीमा 322 जनामा देखिएकोमा 130 जनाको सफल उपचार भएको छ। रूपन्देहीमा 320 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। 56 जनाको सफल उपचार भएको छ। यसैगरी झापामा 295 जनामा देखिएकोमा 182 जनाको सफल उपचार भएको छ। यसैगरी नवलपरासी पूर्वमा 287 जनामा देखिएकोमा 10 जनाको सफल उपचार भएको छ। डडेलधुरामा 283 जनामा देखिएकोमा 8 जनाको सफल उपचार भएको छ। बैतडीमा 274 जनामा देखिएकोमा 5 जनाको सफल उपचार भएको छ। यसैगरी सल्यानमा 239 जनामा देखिएकोमा 38 जनाको सफल उपचार भएको छ। सिराहामा 237 जनामा देखिएकोमा 86 जनाको सफल उपचार भएको छ। बागलुङमा 213 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। 13 जनाको सफल उपचार भएको छ। स्याङ्जामा 202 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ। 51 जनाको सफल उपचार भएको छ। काठमाडौँमा 192 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। 29 जनाको सफल उपचार भएको छ। बर्दियामा 189 जनामा देखिएकोमा 11 जनाको सफल उपचार भएको छ। यसैगरी मोरङमा 187 जनामा देखिएकोमा 92 जनाको सफल उपचार भएको छ। पर्सामा 173 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। 135 जनाको सफल उपचार भएको छ। बझाङमा 166 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। धादिङमा 149 जनामा देखिएकोमा 75 जनाको सफल उपचार भएको छ। तनहुँमा 143 जनामा देखिएकोमा 14 जनाको सफल उपचार भएको छ। बारामा 129 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ। 71 जनाको सफल उपचार भएको छ। गोरखामा 113 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। 10 जनाको सफल उपचार भएको छ। चितवनमा 107 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। 28 जनाको सफल उपचार भएको छ। नवलपरासी पश्चिममा 105 जनामा देखिएकोमा 17 जनाको सफल उपचार भएको छ। सुनसरीमा 101 जनामा देखिएकोमा 54 जनाको सफल उपचार भएको छ। पर्वतमा 91 जनामा देखिएकोमा 9 जनाको सफल उपचार भएको छ। कास्कीमा 85 जनामा देखिएकोमा 20 जनाको सफल उपचार भएको छ। यसैगरी उदयपुरमा 77 जनामा देखिएकोमा 38 जनाको सफल उपचार भएको छ। लमजुङमा 69 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। सिन्धुपाल्चोकमा 56 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। 1 जनाको सफल उपचार भएको छ। ललितपुरमा 55 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ। 2 जनाको सफल उपचार भएको छ। यसैगरी कालीकोटमा 54 जनामा देखिएकोमा 52 जनाको सफल उपचार भएको छ। रोल्पामा 51 जनामा देखिएको छ। यसैगरी भक्तपुरमा 42 जनामा देखिएकोमा 8 जनाको सफल उपचार भएको छ। जुम्लामा 40 जनामा देखिएकोमा 25 जनाको सफल उपचार भएको छ। रामेछापमा 34 जनामा देखिएकोमा 16 जनाको सफल उपचार भएको छ। मकवानपुरमा 28 जनामा देखिएकोमा 11 जनाको सफल उपचार भएको छ। रुकुम पश्चिममा 28 जनामा देखिएको छ। म्याग्दीमा 26 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। 5 जनाको सफल उपचार भएको छ। नुवाकोटमा 24 जनामा देखिएकोमा 10 जनाको सफल उपचार भएको छ। दार्चुलामा 19 जनामा देखिएकोमा 3 जनाको सफल उपचार भएको छ। इलाममा 16 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। जाजरकोटमा 15 जनामा देखिएको छ। सिन्धुलीमा 15 जनामा देखिएकोमा 6 जनाको सफल उपचार भएको छ। खोटाङमा 14 जनामा देखिएकोमा 5 जनाको सफल उपचार भएको छ। काभ्रेपलाञ्चोकमा 10-12 जनामा देखिएकोमा 6 जनाको सफल उपचार भएको छ। ताप्लेजुङमा 11 जनामा देखिएकोमा 4 जनाको सफल उपचार भएको छ। रसुवामा 10 जनामा देखिएको छ। धनकुटामा 9 जनामा देखिएकोमा 7 जनाको सफल उपचार भएको छ। यसैगरी दोलखामा 9 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। 3 जनाको सफल उपचार भएको छ। भोजपुरमा 6 जनामा देखिएकोमा 6 जनाको सफल उपचार भएको छ। मुगुमा 6 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। ओखलढुङ्गामा 6 जनामा देखिएको छ। सङ्खुवासभामा 6 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। तेह्रथुममा 6 जनामा देखिएकोमा 3 जनाको सफल उपचार भएको छ। पाँचथरमा 5 जनामा देखिएकोमा 3 जनाको सफल उपचार भएको छ। रुकुम पूर्वमा 5 जनामा देखिएकोमा 3 जनाको सफल उपचार भएको छ। डोल्पामा 4 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। हुम्लामा 2 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। मनाङमा 1 जनामा देखिएको छ। मुस्ताङमा 1 जनामा देखिएको छ। यसैगरी सोलुखुम्बुमा 1 जनामा देखिएकोमा सफल उपचार भइसकेको छ।
र दर्शकवृन्द, तपाईँले नेपालको विभिन्न जिल्लामा रहेको कोरोनाको पछिल्लो अपडेट प्राप्त गरिसक्नु भएको छ र यो अपडेट सँगसँगै हामी सबैले आफूलाई पनि अपडेट गराउनुपर्छ कि आफ्नो ठाउँमा सङ्क्रमितको अवस्था के छ र यदि सङ्क्रमितको सङ्ख्या बढिरहेको छ भने अथवा छैन भने पनि हामी कसरी आफ्नो दैनिकीलाई हामी राम्रो तरिकाले चलाउन सक्छौँ भन्ने बारेमा सोचनीय कुरा गर्नुपर्छ भन्ने लगायतका कुराहरूमा तपाईँको ध्यान जाओस् भन्ने हिसाबले हामी जानकारी दिने प्रयास गऱ्यौँ र तपाईँलाई भनि पनि रहेका छौँ कि कोरोनाको कहर जारी नै छ र कोरोनाको कहर कहिलेसम्म रहन्छ भन्ने पनि थाहा छैन। त्यो कारणले गर्दा हाम्रो दैनिकी पनि चलाउनु छ, कोरोनाबाट बच्नु छ, बाढी पहिरोबाट बच्नु छ, सलहबाट हाम्रा वनस्पतिलाई बचाउनु छ। यी यावत समस्याका बावजुद हामी अगाडि बढिरहेका छौँ। तपाईँलाई जानकारी दिनैपर्छ। कोरोनाको बारेमा कुरा गर्नुपर्दा केही समय अगाडि म पाटन हस्पिटल जुन वास्तवमा कोरोना सङ्क्रमितको उपचार गर्ने ठाउँ पनि हो र मैले त्यहाँको अवलोकन गरेको थिएँ र अवलोकनको क्रममा मैले के प्राप्त गरेँ भने त्यहाँनिर दुईवटा लाइन थिए। एउटा ठुलो लाइन थियो, त्यो लाइन के रहेछ भनेर बुझ्दा गएको इपिएस का व्यक्तिहरू अथवा कोरिया जानको लागि पास गरेका व्यक्तिहरूको सायद मेडिकलको काम भइरहेको थियो होला। धेरै युवाको जमात थियो त्यहाँनिर। एकातिर त्यो थियो, अर्कोतिर कोरोना टेस्ट गराउन आउनेहरूको जमात थियो र कोरोना टेस्ट गराउन आउने व्यक्तिहरूको मामिलामा के रहेछ भने त्यहाँ पैसा लिँदो रहेछ। एकजना व्यक्तिको 5575 रुपियाँ लिन्छ PCR test गर्नको लागि र त्यसको रिपोर्ट 2 दिन पछाडि भनेको छ, तर एक हप्तासम्म पनि आएको छैन भने पछाडि आफै बुझौँ हालत कस्तो छ। एकातर्फ देशको अवस्था यो छ, अर्कोतर्फ यही अवस्थामा रहेर आफ्नो परिवारसँगै बस्नु, आफ्नो छरछिमेकसँग बस्नु एउटा सबैको चाहना हो, तर के गर्ने, एउटा व्यवस्था पनि हो। आफ्नो राष्ट्र छोडेर, आफ्नो समाज परिवार छोडेर विदेशी भूमिमा जानको लागि मेडिकलको लागि पनि लाइन थियो भनेपछि आफै बुझौँ यो दर्दनाक अवस्था, यसलाई कसरी विश्लेषण गर्ने, कसरी हेर्ने भन्ने कुरा हो। आखिर जसले जुन तरिकाले हेरे तापनि यहाँभित्र वास्तवमा एउटा दुःख, एउटा पीडा, एउटा व्यवस्था मिक्स भएको वातावरण भेटिन्छ। त्यही वातावरणमा हामी रहेका छौँ। तथापि दैनिकी चलाउनु हाम्रो बाध्यतात्मक अवस्थाको रूपमा नभन्दा पनि यसलाई एउटा सुनौलो अवसरको रूपमा लिनुपर्छ, किनकि सधैँभरि नकारात्मक कुरा गरेर पनि हुँदैन, तथापि हामीले यसलाई बिर्सनु पनि हुँदैन। यो कुरा तपाईँलाई राख्ने क्रममा रहेँ र हामी कोरोनाको कहरमा रहँदै गर्दा कोरोनाको सन्त्रासमा देशको आजको बसाइमा छौँ। नेपालको अपडेट प्राप्त गर्नुभयो, अब हामी विदेशको अथवा विश्वको अपडेट लिने तयारीमा छौँ।
पक्कै पनि भेषराजी, तपाईँले भने जस्तै अहिले कोरोनाको महामारी चारैतिर फैलिएको छ। विश्वमा नै यो अहिले आतङ्कित बनाइराखेको अवस्था रहेको छ र हिजो मात्रै बलिउड महानायक अमिताभ बच्चन, यसै गरी अमिताभ बच्चनका छोरा अभिषेक बच्चन, यसै गरी अनुपम खेरका परिवारलाई पनि कोरोना सङ्क्रमण भएको पुष्टि भइसकेको छ। र यो कोरोना सङ्क्रमण जब अमेरिकामा फैलियो, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले यो चाइनिज भाइरस हो भनेर यसलाई निकै नै बेवास्ता गरिएको थियो। यद्यपि हिजो मात्रै व्हाइट हाउस जाने क्रममा पहिलो पटक मास्क लगाएको पाइएको छ। पक्कै पनि यो भनेको कस्तो भाइरस रहेको छ भन्ने कुरा अहिले बल्ल अमेरिकन राष्ट्रपतिले पनि बुझेको अवस्था रहेको छ। र योभन्दा अगाडि थुप्रै जस्तो बेलायतका प्रधानमन्त्री, यसै गरी रुसका प्रधानमन्त्री र यसै गरी ब्राजिलका राष्ट्रपतिलाई पनि कोरोना सङ्क्रमण देखिएको थियो। र म यहाँहरूलाई संक्षिप्तमा जानकारी गराउँ, कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिएको छ। म यहाँहरूलाई अहिले विश्वमा कोरोना सङ्क्रमित निकै नै बढिराखेको अवस्था रहेको छ र अहिले विश्वभरिमा कोरोना सङ्क्रमितको सङ्ख्या 1,28,61,126 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने यसै गरी अहिले मृत्यु हुनेको सङ्ख्या 5,68,433 जना पुगेको छ र यसै गरी निको हुनेको सङ्ख्या अहिलेसम्म 74,83,287 जना पुगेको देखिन्छ।
र यस सँगसँगै आजको बसाइको अन्त्यमा छौँ। तपाईँ सम्पूर्ण दर्शकको शुभपलको कामना गर्दै गोर्खा टेलिभिजन सँगसँगै कृष्ण टेलिभिजन हेरिरहनुभएका आम जनता, आम दर्शक र आम हाम्रा व्यक्तित्वहरूको शुभपलको कामना गर्दै आजको बसाइबाट म भेषराज पाण्डे
र म किशोर चौधरी सरिका
तपाईँहरू माझ आजको बसाइबाट बिदा हुँदै अन्तिममा त्यही वाक्य दोहोऱ्याउन चाहन्छु। हेर्दै गर्नुहोस्
कृषि टेलिभिजन र।